नमस्कार, तीव्र टिभीमा यहाँलाई स्वागत छ। हाम्रो यो हरेक साता विशेष वार्तामा आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ टोखा नगरपालिकाका नेकपा माओवादी केन्द्रका तर्फबाट टोखा नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष उम्मेदवार हुनुहुन्छ धनबाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले यो चुनावको प्रचार प्रसारमा व्यस्त छु। गाउँलेहरूसँग घर दैलोहरू गएर भोट दिनुहोस् भनेर हिँड्नमा व्यस्त छु।
तपाईँले केमा उम्मेदवार दिनुभएको छ?
मैले नेकपा माओवादी केन्द्रबाट अध्यक्षको लागि उम्मेदवार दिएछ।
कहाँको?
यो 7 नम्बर वडाको टोखा नगरपालिका 7 नम्बर वडाको।
हजुर। अनि के छ माहौल, कस्तो छ अहिले?
माहौल राम्रै छ हैन। माओवादीलाई सबैजनाले ठिकै छ, तपाईहरुले राम्रो काम गर्नुभएको छ, तपाईहरु चाहिन्छ, राम्रो गर्नुपर्छ भनेर भन्नुभएको छ।
अब सबैले राम्रै छ भन्छन् माहौल, तपाईँको चाहिँ नि के कारणले माहौल राम्रो देख्नु भएको छ?
मेरो के कारण भन्दा अहिलेसम्म कोही कसैसँग 2 रुपियाँ 4 रुपियाँ भ्रष्टाचार नगरेको हैन, सबैजनासँग मिलजुल गरेर बसेको, खासै अरू त्यति काम गर्नुपर्ने कुरो पनि नभएको, फुर्सद पनि भएको भए हुनाले तपाईँ चाहिन्छ हाम्रो वडामा। अरू जो पनि भ्रष्टाचार गर्ने, यति गाविसबाट बजेट ल्याउने, आफै आदि लगनी गर्ने, अरू सबै आफै घर लाने, काम नगर्ने, ढिलासुस्ता गर्ने, यस्तो किसिमको काम गरिबस्ने भए हुनाले तपाईँले गरे चाहिँ यो वडा राम्रो हुन्छ भनेर भन्ने पक्षमा छन्।
जस्तै तपाईँको पार्टीलाई मतदान दिँदाखेरि चाहिँ नि यहाँको स्थानीय बासीहरूलाई के फाइदा हुन्छ, के कारणले तपाईँको पार्टीलाई उनीहरूले मतदान गर्छ?
होइन, मलाई मतदान दिँदाखेरि उनीहरूलाई के फाइदा हुने भयो भन्दा काम गर्न सजिलो हुने भयो। म फुर्सदिलो भए हुनाले जतिखेर पनि भेट्ने भए, म उनीहरू चाहिँ सँगै चिया पसलमा भयो, वर तल माथि घुम्दाखेरि हिँड्दाखेरि 24 घन्टा सँगै बस्ने भए, उनीहरूको घर दैलामा के अप्ठ्यारो छ त्यो कुरो पनि बुझ्ने भए। अब कोही भोट जित्नुन्जेल बसे आफ्नै काममा व्यस्त भएर हिँड्ने भए, म आफ्नो कामतिर नलागिकन त्यही जनताकै काममा लागेर बस्न सक्ने पनि भए। मलाई फुर्सद भएको कारणले गर्दाखेरि मैले बालबच्चाहरूलाई अब रोजगारी दिनुपर्छ, यसरी बच्चा पढाउनुपर्छ भन्नुपर्ने पनि छैन। म फुर्सदले बसेको छु। अब जनताहरूले तँ फुर्सद छस्, घरमा काम गर्नु पनि पर्दैन, तँलाई खाना लाउनु पुग्ने पनि छ। यिनै कारणहरूले तँ चाहिँ अब राजनीतिमा आउनुपर्छ, तँ नभइकन यिनीहरूले हामीलाई साह्रै है जति भए पनि काम गर्दैनन्, ठग्ने मात्रै काम गरे, भ्रष्टाचार मात्रै गर्ने काम भयो भन्ने कुराले गाउँलेहरू चाहिँ यसरी नै तपाईँ जसरी भए पनि उम्मेदवारमा आउनुहोस् भनेर जनताहरूले भनेका कुराहरू।
तपाईँको वडामा तपाईँले जित्नुभयो भने के विकास निर्माणका कामहरू के कस्ता हुन्छन्, के छ?
मैले यी जनताहरूले जिताउँदाखेरि विकासका कामहरू हुन्छ। वडामा टोखा नगरपालिकाबाट हुने बजेट जति लिएर आएर 1 रुपियाँ पनि खर्च अन्त हिनामिना नगरिकन जनताहरूलाई पारदर्शी गरेर हुने गरेर यस ठाउँमा बिग्रेको छ त्यही टोलका जनताहरूसँग सल्लाह गरेर के गर्दा राम्रो हुन्छ भनेर उनीहरूसँग सोधी खोधी गरेर यो काम चाहिँ गर्नुपर्छ है, तपाईँहरू पनि सहभागी हुनुहोस् भनेर बसेर त्यो कामहरू गर्छु। 1 रुपियाँ पनि हिनामिना नगरिकन सब जनताहरूलाई सोधेर यो काम चाहिँ गर्नै पर्छ, तपाईँहरू नै सहभागी हुनुहोस् भनेर बोलाएर पारदर्शी गर्छु।
अब जस्तै तपाईँको एजेन्डा चाहिँ नि के के छन्?
हाम्रो एजेन्डाहरू भनेको अहिले चाहिँ जुन चोक चोकमा सिसी क्यामेरा तयार गर्ने हैन, टिभीहरू सिसी क्यामेरा राख्ने, ढलहरू राम्रो व्यवस्थित किसिमले बनाउने, यहाँ त जे मन लाग्यो त्यही जता पैसा आउँछ त्यतै बनाउने, एक ठाउँमा मन लगाएर अर्को ठाउँमा लगेर छोडिदिने, यी ढलहरू बनाउने मान्छेहरू पनि यहीँ छन्। भनेपछि तिनीहरूलाई व्यवस्थित हुने गरेर बनाउँछु। अब बाटो पिच गर्दैखेरि हामीले पिच गरेको बाटो होइन 4-5 वर्ष टिक्ने गरेर गर्ने, उनीहरूले गरेर चाहिँ टालेर यसो अलिअलि कालो गरेर मात्रै हिँड्ने मान्छेहरू पनि छन् यहाँ। त्यस्तो नगरिकन 2-4 वर्ष 5 वर्ष त्यसलाई चाहिँ अब बनाएपछि नभत्किने गरेर बनाउनुपर्छ है भनेर टोलसँगै सल्लाह गरेर बनाउँछु।
पार्टीको अहिले स्थिति माओवादीको या महत्त्वको जस्तै के छ? अन्य पार्टीले यसको स्थिति चाहिँ नि कति प्रतिशत, जस्तै अरूको के छ, तपाईँहरूको के छ, कति प्रतिशतले अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ?
होइन, हामी अहिले एकदम अगाडि छौँ अरूको भन्दा होइन।
हजुर।
अब हामी 50, 55, 60% अवस्थामा छौँ।
अरूको अवस्था भनेको अब त्यो पहिलेदेखि नै राम्रो काम नगरेरै होला, उनीहरूको स्थिति भनेको अलि कमजोर कमजोर अवस्थाको छ। हामी ढुक्क साथ जुन जुन जनताको घरमा गएर सोध्यौँ, ल ठिक छ तपाईँलाई नै हामी ढुक्क गरेर विजय गराउँछौँ भन्ने पक्षमा छौँ।
टोलवासीहरूलाई के भन्न चाहनुहुन्छ मतदाताहरूलाई, अथवा उनीहरूलाई चाहिँ तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ, कसो छ, मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मतदाताहरूलाई मलाई विजय गराउनुहोस्, विजय गराउनुहोस्, म तपाईँहरूकै घर दैलोमा सँगै बसिरहन्छु, म कहीँ जान्न होइन। म जुन काममा तपाईँहरूले भन्नुहुन्छ यो यो बिग्रिया छ भनेर सोध्नुभयो, त्यो काम हुने भए म सक्दो कोसिस गरेर टोखा नगरदेखि लिएर खोजेर कसरी हुन्छ त्यही कामलाई मात्रै लागि परेर हुने काम भए पुरा गरेरै छाड्छु। एक दिन नभए दुई दिन तिन दिन जति दिन लागोस् म त्यही कामलाई मात्रै पुरा गर्छु होइन। विजय गराउनु भयो जनताहरूले भने उनीहरूकै काममा सदैव लागि बसेर काम गर्छु।
वडामा चाहिँ के हुन्छ?
मैले जितेँ भने यो वडामा अब जस्तै स्वास्थ्यको कुरो गर्नुभयो भनेदेखि त्यस्तै विचित्र छ होइन, त्यो लथालिङ्ग भएर बसेको छ, त्यसलाई राम्रो गरी सुधारेर राम्रो नै गर्ने कोसिस गर्छु होइन। त्यहाँ अब एम्बुलेन्सहरूको व्यवस्था मिलाउने कुरो गर्छु। त्यसै गरी त्यहाँ अब दक्ष राम्रा डाक्टरहरू आउन सक्ने अथवा नर्सहरू पनि अलि राम्रो गरेर आफ्नो होइन सबै कुरो समाजमा मिल्ने खालका मान्छेहरू होइन नियुक्ति गर्ने कोसिस गर्छु। माओवादी टिमै आयो भनेदेखि होइन, यो माओवादी केन्द्रलाई विजय गरायो भने अब स्वास्थ्यकै कुराहरू गर्नुहुन्छ भने सबै आफ्ना आफ्ना मान्छे नियुक्ति गर्ने होइन, आफ्नो मान्छेको पहुँच पुगेका मान्छे ल्याएर राख्ने, अनि राम्रो मान्छे राख्नु परेन उनीहरूलाई, आफ्नो यो चाहिँ मेरो फलाना भान्जी, यो मेरो बहिनी पऱ्यो भनेर यसरी राख्ने प्रवृत्ति छ। म त्यसरी चाहिँ हुँदैन, राम्रो मान्छे चाहिन्छ भन्ने पक्षमा सधैँ लागि पर्छु। शिक्षाहरू हेर्दाखेरि त्यस्तै छ होइन। अब कतिपय बच्चाहरू पढ्ने कुराहरूमा अब अनाथहरू फिस तिर्न नसकेर एकचोटि यहाँ जाँच दिन नपाइने भन्ने हल्ला आयो होइन। त्यसरी हुँदैन, यो जसरी भए पनि 10-10 वर्ष पढेर फिस तिर्न नपाएर जाँच दिनै वञ्चित गर्ने भन्ने कुरा आयो। त्यस कुरालाई पनि हेड सरलाई भेटेर यसो गर्न पाइँदैन, पछि यो राहत कोटाबाट भए पनि उसको फिस तिर्नुपर्छ होइन, यो यसरी वञ्चित गर्न पाइँदैन भनेका अवस्थाहरू पनि छन् होइन शिक्षकमा। त्यसरी गएर पछि बिचरा उसले जाँच दिएर जान पाउनेसम्म कुरो भयो। त्यो उनीहरू आफ्नो मान्छे परेन भने त्यस्तो गरी नै वञ्चित गराउने कुराहरू पनि छन् शिक्षामा पनि। म त्यस्तोलाई पनि के कति अनुदान दिन सक्छ कोटाबाट ती रोजगार नभएका बच्चाहरूलाई त्यो फिसको व्यवस्था पनि कति मिना गरेर पढाउनुपर्छ भन्ने कुरातिर पनि म लागि पर्छु।
सुरक्षाको,
सुरक्षाको कुराहरू त हरेक कुरो ठाउँ ठाउँमा स्वास्थ्य होइन चौकीहरू राख्नुपर्ने ठाउँमा सबैजनासँग गाउँलेहरूसँग सल्लाह गरेर त्यो चौकीहरूको व्यवस्था गर्ने होइन, सुरक्षा दिने, के भएको छ कहाँ खराब भयो, अब त्यो सिसी क्यामेराहरू त जडान गर्छु भनिहालेँ भनेपछि हरेक कसले के गर्दैछ भनेर त्यसको नै लागि परेर एकदम सुरक्षाको व्यवस्था गर्छु। फटा मान्छेहरू हो भने चाहिँ त्यसलाई दण्ड गर्नुपर्ने भए, कारवाही गर्नुपर्ने भए, त्यो मेरो परे पनि अर्काको परे पनि नराम्रोलाई जहिले पनि नराम्रो भनेरै बसिरहन्छु।
बाटो विकास,
बाटो विकास गर्छु। बाटो अब बाटो त विकास भइसकेको छ, अब नयाँ बाटाहरू खोल्न सक्ने ठाउँहरू छैनन्। ती भत्किएका टुटेका बाटाहरूलाई चाहिँ राम्रो गरी नै बनाउनुपर्छ। जति बनिन्छ नि त्यसलाई 2-4 वर्षलाई दोहोऱ्याउनु नपर्ने गरेर बनाउँछु।
खानेपानी
खानेपानीको व्यवस्था छ होइन, कति घरमा त पानीहरू छैन। खानेपानीको व्यवस्था सारा कुरो अब बोरिङ एउटा त गरेको छ हाम्रो 7 नम्बरमा, त्यतिले मात्रै नपुग्यो भने सम्भावित ठाउँमा अर्को ठाउँमा बोरिङ गरेर भए पनि पानीको व्यवस्था सबैको घर घरमा पानी पुग्ने गरेर मेरो वडालाई व्यवस्था गर्छु। त्यो
जिताउनु भयो भने उहाँहरूप्रति आभार प्रकट गर्नलाई के छ तपाईँको?
होइन, उहाँहरूलाई मैले आभार प्रकट गर्नुपर्ने कुराहरू के हो भन्दा मैले जितेँ भने यो माओवादी केन्द्रलाई जिताउनु भयो भने उहाँहरूका समस्याहरू के के हो होइन, जुन मैले देखिराखेको छु म, अब यो बाटो भयो, खानेपानी भयो होइन, यी ढलहरूका व्यवस्था यी देखिने कुरा हो। त्योभन्दा अब पारक सारक भए होइन, अब वृद्धहरू बस्ने ठाउँहरूको व्यवस्था भए, यिनीहरू सम्भव त भएसम्म ती ठाउँहरू खोजेर त्यो ठाउँ पनि तयार गर्छु। विजय गराउनुहोस्, म यो 7 नम्बर वडाको वडा अध्यक्ष होइन, यदि मलाई विजय गराउनु भयो भने म तपाईँहरूकै घर दैलो सँगै बसिरहेर काहीँ अन्त पर ओरा नगइकन तपाईँहरूको सदैव काम गरेर बसिरहन्छु। स्वास्थ्यमा राम्रो दक्ष खालका डाक्टरहरू ल्याउँछु होइन। अनि अब त्यो स्वास्थ्यमा एम्बुलेन्स एउटा सदैव राखिबस्छु होइन। स्वास्थ्य चौकीमा अब राम्रा डाक्टरहरू ल्याएर शववाहनको व्यवस्था हुनेसम्म यो माओवादी केन्द्रबाट पहल गरेर पनि यी राख्ने कोसिस गर्छु।
वासीलाई के भन्न चाहनुहुन्छ?
वडावासीलाई म के भन्न चाहन्छु भन्दा यो माओवादी केन्द्रलाई विजय गराउनुहोस् होइन। यदि माओवादी केन्द्रलाई विजय गराउनु भयो भने हामीले जुन घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका छौँ त्यो प्रतिबद्धता पुरा गर्छौँ। यो माओवादी टिमलाई नै जिताउनु भयो भने। अब यो पहिले नेपाली काङ्ग्रेसहरूलाई नि विजय गराउनु भयो, टोलमा केही विकास भएन। एमालेलाई पनि जिताउनु भयो, केही काम भएन। भनेपछि यो अब यो टोलमा भ्रष्ट गर्नेहरूलाई है निरुत्साहित गर्नलाई यो माओवादी केन्द्रलाई विजय गराउनु भयो भने सारा यो जनताहरूको अब काम सबै टिमैले प्रतिबद्धता जति जाहेर गरेको छ ती कामै पुरा गर्नेछौँ। म दानबहादुर खड्का, यो वडा नम्बर 7 को वडा अध्यक्ष होइन। हाम्रो यो टिमैलाई विजय गराउनु भयो भने घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका कुराहरू चाहिँ पुरा लागू गरेरै छाड्छु।
आगामी साता विशेष वार्तामा हामी नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नयाँ नयाँ जानकारीका लागि हाम्रो तीव्र खबर टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको शुभ रहोस्।